के को जेलको कुरा गर्नुभयो क्या? कसको छोरी बुहारी बिगारेछ क्या दुर्गा प्रसाईले?
हजुर।
गरिब बचाउँछु भनेको छ हैन?
उम्,
मडवारीले त्यत्रो छ नि नेपालीपन छ नि उजाड्नु खोज्दाखेरि तपाईँहरू नबोल्ने नामा यिनीहरूलाई छ नि साउ ब्याज बुझा छैन, यिनीहरूले ब्याज लिए छैन भन्दैन, लुटकारी धुतकारी थुतकारी यिनीहरू हुने, राज्यमा स्वस्तिक चिन्ह दिएर छ नि सिंहदरबार पठाउनेहरू छ नि कालाबजारी तस्करी र छ नि तपाईँको छ नि कालो धनलाई छ नि प्रमोट गर्ने, अनि मडवारी समुदायले छ नि संरक्षण गर्ने, नेपाली जनताले छ नि यो नेपाल राखेको होइन।
उम्, हजुर।
चार चारवटा छ नि तपाईँको तारिक धाएर अहिले देश मेची महाकाली र छ नि तपाईँको छ नि हिमाल पहाड तराईसम्म छ नि हामीले आवाज गरिब दिनदुखीको छ नि।
हजुर।
तपाईँको किडनी बेचेर भए पनि तिर्नुहोस्, तपाईँ छ नि इन्सुरेन्स गर्नुहोस्, तपाईँ मर्नुहोस् होइन, त्यो इन्सुरेन्सबाट हामी पैसा उठाउँछौँ भन्ने।
उम्, उम्,
दिदीबहिनीहरूलाई चाहिँ तपाईँको छ नि 10-11 बजे राति छ नि हामी कुरा गरौँला भन्ने, अनि गाई बाख्रा भैँसीहरू छ नि खोले दिनदुखी पीडित बैंक वित्तीय लघुवित्तको ज्यादती।
उम्, हजुर। हजुर।
ए बाबा, जानी नजानी ऋण खायौँ, खाएको हामी तिर्छौँ, तर अवधि दिनुहोस्।
उम्, हजुर।
ज्यादती गरेर छ नि म्यानेजरहरूले चाहिँ टर्चर दिएर छ नि गाउँ गाउँमा छ नि दिदीबहिनी दाजुभाइहरूलाई छ नि तपाईँ बारम्बार टर्चर गरेर छ नि अनि बिख डोरी बोकेर छ नि झुन्डिन बाध्य भएको छ।
उम्।
यो तपाईँहरू पत्रकारले नदेख्ने त्यो भएर छ नि।
ल सानुजी नमस्कार।
नमस्कार नमस्कार पत्रकारज्यू नमस्कार,
सन्चै हुनुहुन्छ?
आरामै छु तपाईँहरूको आशीर्वादले।
हजुर, हजुरको त के भन्छ यो राज्य विरुद्धको तारिक होइन र आज?
तारिक हो, तारिक हो।
तपाईँ अनि भागेको हो कि नेपाल थोक पो सिन्धुलीको पनि?
अनि तपाईँले चाहिँ कस्तो कुरा गर्नुभएको छ नि, भागेको कुरा गर्नुभयो। चार चारवटा छ नि तपाईँको तारिक धाएर अहिले देश मेची महाकाली र छ नि तपाईँको छ नि हिमाल पहाड तराईसम्म छ नि हामीले आवाज गरिब दिनदुखीको छ नि पहिचान सम्पदा सांस्कृतिकहरूको छ नि आवाज उठाएर हिँडेछ।
हजुर।
तपाईँ भागेको कुरा गर्नुभएको छ, पत्रकारज्यूहरू चाहिँ भायो होला क्या भने।
हजुर। हो, अब त्यही हिसाबले अब आज तपाईँको तारिक छ भन्ने सुनेको थिएँ, तर आज म
अनि तारिक त छ नि तपाईँको चाहिँ आज दुर्गा प्रसाई लगायत छ नि जिल्ला अदालतमा हामी छ नि कानुनभन्दा माथि कहिले हामी हुँदैनौँ।
हजुर। हजुर।
नेपाल सरकारको ऐन कानुनमा गरिबीपन र छ नि नेपालीपन छ नि पहिचान सम्पदा छ नि नहराओस् भनेर, जस्तो तपाईँलाई मैले उदाहरण राखेँ।
हजुर। हजुर।
अब मैले मेरो गाडीमा छ नि के राख्ने सोच गर्छ भने नि, बुद्ध भूमिको देश नेपाल हामीलाई गर्व लाग्छ, नेपाली हामी रौँला कहाँ नेपालै नरहे भन्दैन छ नि।
हजुर। हजुर। लाग्छ। हजुर।
यस्तो चिजको आवाजमा छ नि अहिले छ नि हामीले के गल्ती गरेको थियो र तपाईँको छ नि राज्य विरुद्धको छ नि कसुर छ नि हामीले मुद्दा लगाइएको, दुःख दिएको छ नि त।
हजुर। हजुर।
हिजो छ नि तपाईँको छ नि 11 गते छ नि हामीले धरौटी तिरेँ जिल्ला अदालतमा, धरौटी तिरेर छ नि तपाईँको छ नि हप्ता दिनको छ नि तारिक दियो, त्यसपछि छ नि तपाईँको 4 दिनको दियो, अहिले फेरि 16 दिनको दिएछ।
हजुर।
यो त दुःख दिने नियत हो नि त।
हजुर।
हामी छ नि नेपालभन्दा कहीँ जान सक्छौँ, नेपालीको हिसाबले नागरिकता बनाएका छौँ होइन, नेपालीपन छ नि बोकेर छ नि हामी मेची महाकाली आवाज उठाएका छौँ दिनदुखीको।
हजुर।
अनि हामीले गल्ती के गरे? हिजो 17,000 मार्नेलाई छ नि कानुनी कटघरामा ल्याउनु पर्छ पर्दैन? यत्रो नेताले छ नि लुट गरेको छ, कम्बोडिया स्विस ब्याङ्क कता कता पैसा राखेछ गरिब जनताको, त्यो पैसा ल्याएर छ नि यो गरिबीपनलाई छ नि दिनुपर्छ पर्दैन?
हजुर।
यो अहिले छ नि म नेपाल थोकको तपाईँको यो हाम्रो रामहरि मोते होइन, उहाँको पसल छेउमा आउँदाखेरि हाम्रो महाअभियानको सदस्य हुनुहुन्छ यहाँ सुनकोशी गाउँपालिकाको रामहरि मोतेज्यूको यो छेउमा चाहिँ धेरै ज्यादती भएर बारम्बार भने चाहिँ सुनकोशीको छेउमा यहाँ छ नि तपाईँको यो सिन्धुपाल्चोक र सिन्धुली जिल्लाको छेउमा पोहोरको साल यत्रो बाढी आयो, यहाँ कति जनता छ नि तपाईँको छ नि यहाँ छ नि सरकारप्रति आशा भए र कति छ नि तपाईँको खोर बगायो, तपाईँको कति मालवस्तु कति मान्छे बगाएर यहाँ छ नि तपाईँको चाहिँ बगेर गयो भनिदिन्छ नि।
हजुर। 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 म भयो। हजुर। हजुर।
यहाँ कसैले निगाले हेर्नुहोस् त एकचोटि यो खोलाहरू यो छेउछाउको भनिन्छ नि।
हजुर।
हामीले गरिबीपन र छ नि अहिले दिनदुखी पीडित बैंक वित्तीय लघुवित्तको ज्यादती।
हजुर। हजुर।
ए बाबा, जानी नजानी ऋण खायौँ, खाएको हामी तिर्छौँ, तर अवधि दिनुहोस्।
हजुर।
तर छ नि यिनीहरूको चाहिँ तपाईँको शुक्रबार शुक्रबार हप्ता दिन चाहिँ मिटिङ बसेर छ नि आफू खुसी छ नि ब्याज बढाउने।
अब दिनुहोस्। हजुर। अब हजुर।
अनि तपाईँको छ नि यो लघुवित्त भन्ने छ नि यो छाडा लुट आएको छ नि यो बङ्गलादेशबाट, यो तपाईँको लघुवित्त भन्ने छ नि 24 दिनमा छ नि महिना पुगाउँछन्, एक वर्ष 12 महिनाको हुन्छ, उनीहरूले चाहिँ नि 13 महिनाको बनाउँछन्।
हजुर।
अनि तपाईँ 1 लाख ऋण लिँदाखेरि छ नि 1 लाखदेखि 5 लाखसम्म छ नि गरिबीलाई छ नि उठाउने भन्ने छ नि उनीहरूको नियमावली र परिच्छेदमा लेखिएको छ।
हजुर। हजुर हजुर
तर यिनीहरू गएर छ नि बैंक जस्तो ब्याज उठाउँछ।
हजुर
यदि लघुवित्त नै छ नि बैंक हो भने त्यो छ नि प्राइभेट बैङ्कहरू खारिज गर्दा भइगयो नि, सहकारी खारिज गर्दा भइगयो नि, फाइनेन्स खारिज गर्दा भइगयो नि।
हजुर हजुर हजुर
त्यो भएर नेपालको चारवटा बैङ्कलाई छ नि स्थायित्व दिएर 10वटा बैङ्क राखेर छ नि ती पैसा जम्मा गर्छ।
हजुर।
हिजो छ नि हाम्रो हजुरबा, जिजु आमा, जिजुबा र छ नि सुर्खे थैलीमा राख्थ्यो भन्दैन छ नि।
सानोजी त्यो भइगयो होइन। अर्को एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भनेदेखि सानुजी, तपाईँहरूको महाअभियोगले गरिब पीडितहरूलाई को लागि ऋण मिना भन्नुभएछ। यो अब कसले कति लिएछ, कसले कति लिएछ त्यो त आफ्नो ठाउँमा होला, यसको पनि एउटा हद हुन्छ होला, सीमा हुन्छ होला, कतिसम्म तपाईँहरूले अब मिना गर्नुहुन्छ। सबै अब कहिले धेरै होला कहिले थोरै होला होइन, त्यसमा त हुन्छ नि। त्यो एउटा एकचोटि तपाईँले जनताको अगाडि बनाइ भनिदिनुहोस् न।
पहिलो प्रश्न त तपाईँ छ नि महाअभियान हो, अभियोग होइन, होइन?
हजुर, अभियान सरी, हजुर
त्यो भएर छ नि महाअभियानले के गरिराखेको छ भने हामीले प्रष्ट भनेछ, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक ज्यूले छ नि घोषणापत्र र मागपत्रैमा छ नि आम जनता र छन् आम देशवासीलाई छ नि तपाईँको प्रश्न दिएको छ।
हजुर हजुर हजुर
किनभने बैङ्कले छ नि आफू खुसी ऋण बढाइयो, त्यो ऋण छ नि तपाईँको छ नि 5%मा हुनु पर्यो, होइन?
हजुर
अन्य देशमा तपाईँको छ नि युरोपको देशहरूमा चाहिँ नि 1% छ जनतालाई प्राथमिकता दिएर, छिमेकी देश नजिकै छिमेकी देशमा चाहिँ नि 5% छ।
हजुर
नेपालमा चाहिँ किन 22%, किन 20%, किन 18%? यो त तपाईँको चाहिँ प्रेम आचार्यलाई छ नि यही पर्सेन्ट बढेर छ नि तपाईँको इलामको प्रेम आचार्य छ नि पेट्रोल छिटेर आत्मदाह गर्न बाध्य भएको होइन, त्यही सिंहदरबारको अगाडि बानेश्वरमा भनिदिन्छ नि तपाईँहरूको क्यामेराले नदेख्ने पेट्रोल छिटेको।
हजुर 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 हजुर
त्यस्तै गरी छ नि झापामा ती तीन बहिनी छ नि लघुवित्तले छ नि तीन बहिनी बैरको रुखमा झुन्डेर मऱ्यो, त्यो क्यामेराले खिच्नु पर्दैन।
हजुर
जनताले छ नि ऋण खाएका छ तिर्छन्, ज्यादती गरेको र त नि तपाईँको दिनरात टर्चर गरेछ नि के केसम्म भने पत्रकारज्यू तपाईँको किडनी बेचेर भए पनि तिर्नुहोस्, तपाईँ छ नि इन्सुरेन्स गर्नुहोस्, तपाईँ मर्नुहोस् होइन, त्यो इन्सुरेन्सबाट हामी पैसा उठाउँछौँ भन्ने।
हजुर
दिदीबहिनीहरूलाई चाहिँ तपाईँको छ नि 10-11 बजे राति छ नि हामी कुरा गरौँला भन्ने, अनि गाई बाख्रा भैँसीहरू चाहिँ खोलेर लाने, घर डढाउने, यी विकृतिहरू गरेको पत्रकारज्यूहरूले नदेख्ने। त्यो भएर चाहिँ हाम्रो संयोजकले अर्थनीतिलाई व्यवस्थापन गरी 5%मा छ नि ऋण दिनु पर्यो आम जनतालाई। यस्तै गरी छ नि जुन कम्बोडियाको कि पैसा भयो, व्हाइट बडी तपाईँको छ सुन तस्करी, भिसा प्रकरण आयो अहिले, ललिता प्रकरण, रातो कमेरो लगायतका होइन हरेक काण्डहरूको चाहिँ पैसा उठाएर 20 लाख मिना गर भने कसैको चाहिँ ससुरालबाट ल्याएर गरिबलाई तिर्देऊ भने हो र, कसैको चाहिँ बाउको बेचेर तिर भने हो र भन्दैछ नि।
हजुर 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 हजुर
यो नीतिमा महाअभियानले चाहिँ 20 लाख मिना गर भनेछ। तर यहाँ के गरेछ भने हेड अफिस भन्छ, हेड अफिसबाटै चाहिँ ज्यादती गरेर छ नि म्यानेजरहरूले चाहिँ टर्चर दिएर छ नि गाउँ गाउँमा छ नि दिदीबहिनी दाजुभाइहरूलाई छ नि तपाईँ बारम्बार टर्चर गरेर छ नि अनि बिख डोरी बोकेर छ नि झुन्डिन बाध्य भएको छ। यो तपाईँहरू पत्रकारले नदेख्ने, त्यो भएर छ नि हाम्रो यी स्पष्ट धारणा छ, हामीलाई न लिनु छ न दिनु छ होइन।
हजुर
हामी अहिले राज्य विरुद्धको कसुरको छ नि अभियोग बोकिरहँदा होइन हामीले छ नि आम जनता बचाउँछौँ, आम गरिबीपन र छ नि नेपाल छ नि रहला कि नरहला भनेर छ नि यत्रो छ नि 10 जना नेताले छ नि देश खाइयो होइन।
हजुर हजुर हजुर
मडवारीले छ नि अब हेर्नुहोस् है, मडवारीले छ नि यो अहिले तपाईँको छ नि क्यामेरा छ नि त्यही माडेले बेच्ने, नेपालीले चाहिँ बेच्ने छ नि व्यवस्था मिलाउनु पर्यो होइन।
हजुर हजुर हजुर।
बर्मा, राजस्थान र छ नि तपाईँको छ नि बनारसबाट आएर पक्नु एकछिन सबै तपाईँको चाहिँ यिनीहरूले नै चाहिँ अर्थतन्त्र गरेर हामी चाहिँ दासी र छ नि युरोप खाडीको मुलुकमा छ नि 1,10,000 गएका छन्।
ल हजुर सानुजी, अर्को एउटा विशेष छ। अब दुर्गा प्रसाई फेरि जेल त जाने होइन, के न्याय पाउला र जनताले? नेता र मरवाडी लखेट्छ दुर्गा प्रसाईले। र अर्को कुरा
होइन, तपाईँले छ नि जेल छ नि, जेल छ नि, जेल जेलको कुरा गर्छ जहिले पनि।
हजुर
के को जेलको कुरा गर्नुभयो क्या? कसको छोरी बुहारी बिगारेछ क्या दुर्गा प्रसाईले?
हजुर।
गरिब बचाउँछु भनेको छ होइन? मडवारीले त्यत्रो छ नि नेपालीपन छ नि उजाड्नु खोज्दाखेरि तपाईँहरू नबोल्ने होइन? जेल के को जान्नु, के को कारवाही गर्नु? सिङ छ पुच्छर छ भने अनि तपाईँहरू छ नि प्रश्नै उल्टो पुल्टो गर्नुहुन्छ। अनि छ नि देश र छ नि बैङ्क लघुवित्त सहकारी मिटर ब्याजीको छ नि ज्यादती नदेख्ने। अहिले सानो पूर्व छ नि तपाईँले अघि भन्नु न, राज्य विरुद्धको तारिक छ नि जिल्ला अदालतमा हुँदाखेरि तपाईँ नेपाल थोकको छ नि सुनकोशी गाउँपालिका सिन्धुली जिल्लामा किन भनेर भन्नुभयो।
हजुर।
म त्यो जिल्ला अदालतमा टाँसिएर बस्नु, जिल्ला अदालतमा गरिब दिनदुखीले छ नि फोन गरे गरेछ।
ल
अहिले चाहिँ तपाईँको छ नि बारा पर्सा रौतहट सर्लाही मोतरी सिरा सप्तरी सुनसरी मोरङ झापासम्म छ नि हाम्रो संयोजकले छ नि जब ल यसरी जानुस् जनतालाई बचाउनुहोस् भनेर चाहिँ यसरी हिँडिरहँदाखेरि चाहिँ नि पत्रकारज्यूहरूले चाहिँ अनि चाहिँ तपाईँ यहाँ चाहिँ नि तारिक हुँदा हुँदै चाहिँ राज्य विरुद्धको अभियोग हुँदा हुँदा चाहिँ तपाईँ तारिक छाडी के सबैलाई बोलाएर छ नि तपाईँले देखाउनु पर्ने तारिक गरे भनेर साइन गरेर देखाउनु पर्ने?
ल ल ठिक छ, ल ठिक।
तपाईँहरूको छ नि हामी गरिबलाई बचाउँछौँ। अहिले 100भन्दा माथि छ नि सानो पुर्खाले हेऱ्यो होला महाअभियान र छ नि गरिबीपनको उसमा छ नि मिटर ब्याजीको ज्यादतीको गरेछ। त्यही भएर छ नि दिल्ली बजारमा छ नि दुर्गा प्रसाई बसिरहँदाखेरि मैले बारम्बार भनेको थिएँ हल्लुडेको रुखमा पाउर लिँदैछ सिंहले।
तपाईँहरू जानुभयो त?
र अर्को कुरो दिल्ली बजारमा छ नि बसिरहँदाखेरि खिल्ली उडाउँथ्यो, अब होस गर बैङ्क वित्तीय लघुवित्त मिटर ब्याजी हामीले भनेछौँ समय दिनु अवधि गर्नुहोस्। म यातायात विभागको छ नि जो जिम्मेवार लिइरहँदाखेरि ठाउँ ठाउँमा जेसिबी गाडीहरू गरेछ।
हजुर
अहिले आर्थिक मन्दी छ, तपाईँको पैसा तिर्छौँ, अवधि दिनुहोस् भन्दाखेरि एक वर्ष दिनु नसक्ने, कोरोनामा यिनीहरूलाई छ नि साउ ब्याज बुझा छैन, यिनीहरूले ब्याज लिए छैन भन्दैन लुटकारी धुतकारी थुतकारी यिनीहरू हुने, राज्यमा स्वस्तिक चिन्ह दिएर छ नि सिंहदरबार पठाउनेहरू छ नि कालाबजारी तस्करी र छ नि तपाईँको छ नि कालो धनलाई छ नि प्रमोट गर्ने अनि मडवारी समुदायले छ नि संरक्षण गर्ने, नेपाली जनताले छ नि यो नेपाल राखेको होइन।
हजुर।
बलभद्र कुँवर अमरसिंह थापाले यही सिन्धुलीको छ नि गढीबाटै छ नि पहिलो गढीबाट छ नि नेपालको इतिहास कोरेको होइन, बहादुरी पनि देखाएको होइन पत्रकारज्यू। त्यही भएर छ नि अहिले कलियुगको छ नि भगवान् दुर्गा प्रसाई किन हिजो छ नि स्थान कुहेको छ नि महिला दिदीबहिनीलाई लिएर सुन्नु, स्थान कुहेको क्यान्सर लागेको त्यही बिएमसीमा गएर छ नि 11 जनालाई उपचार गरे।
एउटा एउटा एउटा
के मेरो केही नाता पर्छ दुर्गा प्रसाई? मैले आफ्नो बुबा आमा र सबै घर परिवार यो ज्यान नेपाललाई छ नि सुम्पिसकेपछि कर्मको अभिभावक र नेपाली गरिबीपनको छ नि मागप्रति छ नि कर्मको बुवा मैले बारम्बार भनेछ। मेरो पनि च्याप्लेसो गरेर दुर्गा प्रसाई र छ नि सानो पूर्व छानेको फाटो ल्याउँ भनेर केही मिडियाहरूले छ नि दुर्गा प्रसाई र सानो पूर्व छाने विभेद भयो भने यो अभियान तुइन्छ भनेर त्यसरी पनि भिडियो हालेको छ।
हजुर
भिडियो नगर्नुहोस् नगर्नुहोस् भनेर छ नि ऊ क्यामेरा बन्द गर्नुहोस् भन्दा भन्दा पनि पेज चल्नु र के चल्नु भनेर छ नि कोही कोहीमा चाहिँ त्यसरी देखाएको छ।
हजुर
अनि यहाँ काठमाडौँमा मेरो छ नि आनाको 50ले बिक्ने जग्गा 1 करोड दिन्छु भन्ने कता कता छ नि खाडी मुलुकमा गएर छ नि आफ्नो बस्ने ठेगान छैन, तर मेरो चाहिँ त्यो भिडियो चाहिँ पोस्ट गरेर छ नि गरेछ।
हजुर हजुर
संयोजकज्यूले छ नि निगालेको छ, आम अभियन्ताले छ नि हेरेको छ। नेपालीपन पक्नुहोस् एकछिन, नेपालीपन र नेपालको चन्द्र सूर्यको झन्डा सगरमाथामा गएर छ नि राख्छु र छ नि यदि बढी गरेर छ नि यदि जनताले बुझेन र नेपालीपनले बुझेन भने तपाईँहरू छ नि 10 वर्ष पस्ताउँछौँ।
हजुर
10 वर्षपछि छ नि हाम्रो संयोजक दुर्गा प्रसाईलाई
हजुर।
खप्तड जान्छु भने चाहिँ म चेला खरानी घसेर म चाहिँ नि खप्तडमा गएर छ नि हामी छ नि साधु भएर बसौँला। हस्, धन्यवाद। ल पत्रकारज्यू, धेरै धेरै धन्यवाद।
हस् त, हस् हस् त।
ल।